हामीले त अन्तर्वार्ता लिँदा यो लिँदा तिमी कतिवटा श्रीमती छ भनेर सोधिराख्ने त कुरा आउँदैन। त्यो सङ्गठनले सुरुमै स्क्रिनिङ गर्दाखेरि सबै के छ भने देऊ भन्दा उहाँलाई पहिले नै त्यो पारपाचुकेको कागज चाहिँ उहाँले बुझाउनु भएको रहेछ। त्यसले केही बाधा छैन,
भनेपछि तपाईँको विचारमा पार्टीले डाक्टर लेखजंग थापालाई फेरि बोलाउनु पर्ने, फिर्ता गरेर अर्को उम्मेदवार गर्नुपर्ने त्यो आवश्यक छैन।
पर्दैन, पर्दैन, छैन, छैन, एकदम एकदम।
त्यसमा चाहिँ तपाईँहरू प्रष्टै हुनुहुन्छ।
उहाँले एउटा श्रीमतीसँग बाल दुईवटा बिहा गरेको त म पनि खुसी हुन्न त होइन त्यो।
तपाईँ
तर के भने कति कुरा व्यवहारिकतामा पनि हुन्छ, कानुनी रूपले उसको एउटा श्रीमती हुनु पर्यो भन्ने कुरा हो। उहाँले एउटा सम्बन्ध विच्छेद भएको त पार्टीमा पनि पहिले नै बुझाउनु भयो त। मलाई लाग्छ आज उहाँले मिडियामा पनि उहाँले सबै कुरा हालिसक्नु भएको छ।
सामाजिक सञ्जालमा फेसबुकमा हाल्नु भएको छ।
त्यस कारणले चाहिँ अब कानुनी रूपले उहाँ एउटा श्रीमतीको श्रीमान हो, त्यसैले त्यसलाई हामीले कानुनी कुनै त्यसमा प्रभाव पर्छ जस्तो लाग्दैन। त्यो मलाई पनि थाहा थिएन।
नौपामा चाहिँ बन्द सूचीमा उहाँको नाम छ निर्वाचन आयोगमा, 79को निर्वाचनमा प्रदेशबाट
त्यसको पनि त्यो पहिले नै हटाइसकेको छ, त्यो अध्यावधिक गरिसकेको छ, त्यो हटाइसकेको छ। त्यो नागरिक उन्मुक्ति पार्टीबाट उहाँले छैन, त्यो इस्यु त छैन।
त्यो इस्यु छैन। भनेपछि
मैले पनि त्यो कुरा सोधेको थिएँ, त्यो चाहिँ मैले पनि सोधेको थिएँ, किन पहिला उहाँ त त्यो पार्टीमा हुनुहुँदो रहेछ, निर्वाचन आयोगमा उहाँको नाम रहेछ भनेर मैले यो प्रश्न सङ्गठनमा उठाएको थिएँ। त्यहाँ चाहिँ मैले थाहा पाएँ कि त्यो कुरा माननीय सांसद सुमना श्रेष्ठदेखि लिएर हाम्रा महामन्त्रीज्यूसँग पनि त्यहाँदेखि होइन सोभिता गौतमदेखि हामीले अरू अब एकजना शारदा पराजुली भन्ने हुनुहुन्छ हाम्रो नेतृत्वमा, अरू हाम्रा प्रदीप सापकोटा, आशिष थापा, त्यहाँदेखि दीपक बोहराज्यूसम्म र करिब 4जना पीडितहरूसँग पनि जसको नाम जोडिएको थियो उहाँहरूसँग पनि मैले चाहिँ अन्तर्क्रिया गरेर लिखित प्रश्नावली सोधेर भएका एभिडेन्स जति पनि सकिन्छ त्यो सबै सङ्कलन गरेर हेर्दा त्यो आरोप चाहिँ झुटो साबित भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेताले उहाँहरू चाहिँ त्यहाँ आउनुभएको सत्य कुरा हो, पीडितहरू सत्य हो भन्दैछु मैले।
ए पीडितहरू आउनुभएको सत्य हो, गृहमन्त्रीको विरुद्धमा उजुरी दिएको पनि सत्य हो। हजुर
पीडितहरू चाहिँ त्यहाँ हेल्पको लागि चाहिँ पार्टीमा आउनुभएको त्यो सम्बोधन सुनेर आउनुभएको सत्य कुरा हो। उहाँलाई चाहिँ माननीय सुमना श्रेष्ठले भेट्नुभएको पनि सत्य हो। तर उहाँ चाहिँ आफ्नो नियमित ड्युटीको प्रक्रियामा त्यहाँ हुनुहुन्थ्यो र त्यो सिलसिलामा उहाँले चाहिँ तपाईँले उजुरी दिन सक्नुहुन्छ भन्नुभएको हो। तर कसैले उहाँलाई चाहिँ बसेर लेखाएर सिकाएर गृहमन्त्रीको नाम लेख भनेर त्यस्तो कुनै आधार हामीले यत्रो ठुलो त्रुटि भएपछि सदनमा एउटा संसदीय समिति छानबिन समिति बनिसकेपछि त्यसले प्रतिवेदन दिइसकेपछि अनि उसलाई राजीनामा गरिदिने, अर्कोलाई चाहिँ सरुवा गरेर प्रमोसन गरेर सरुवा गरिदिने, अनि त्यो त that's not the end, त्यो सुशासन होइन भनेर मैले आज पनि बोलेको छु।
गर्ने यत्तिका दिन भइसक्यो, अहिले पनि त्यो क्रम निरन्तर नै छ। भिजिट भिसाको विषयमा तपाईँले एउटा प्रतिवेदन पनि बनाउनु भएको थियो। तपाईँहरूको यो आन्दोलन कहिलेसम्म जान्छ, कहिलेसम्म यसरी जानुहुन्छ र त्यो प्रतिवेदनको प्रभाव चाहिँ के हो?
यसलाई दुईवटा हिसाबले छुट्याएर हेरौँ भन्छु मैले। एउटा सदनमा अहिले हामीले जुन भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी र यो भ्रष्टाचारका काण्डहरू, व्यथितिका कुराहरू छन्, त्यसको विरोधमा हामीले चाहिँ एउटा माग राखेर एउटा उच्चस्तरीय संसदीय छानबिन समिति अथवा न्यायिक आयोग एउटा बनाएर त्यसको निष्कर्षमा पुग्नुपर्छ भन्ने माग राखेर चाहिँ सदनमा हामीले चाहिँ अवरोध गरिरहेका छौँ। त्यसको सुनवाई सरकारले गरेको छैन र सरकारले नसुनिन्जेल त हामीले सरकारलाई एउटा यत्रो महत्त्वपूर्ण मुद्दामा कुरा उठाइराख्दा सरकारले सुन्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यहाँदेखि त्यसलाई एउटा पाटोमा हेरौँ। र अर्को जुन प्रतिवेदन भन्नुभयो त्यो चाहिँ एउटा सानो पाटो हो यसको। तपाईँलाई याद छ होला, यसमा चाहिँ हाम्रा कतिपय सांसदज्यूहरूले चाहिँ यो चाहिँ भिजिट भिसाका प्रकरणमा चाहिँ पीडित मान्छेहरूले चाहिँ केही तपाईँहरूलाई त्यस्तो छ भने उजुरी दिन सक्नुहुन्छ भनेर चाहिँ हजारौँको सङ्ख्यामा खास गरिकन हाम्रो माननीय सोभिता गौतम, माननीय हरि ढकाल, शिशिर खनाल जस्तो लाग्छ मलाई, 3-4 जनाकोमा हाम्रा एउटा दुईवटा आएको हो, तर के भने हजारौँ हजार त्यस्ता पीडितहरूको चाहिँ रिपोर्ट आएको थियो। र त्यही क्रममा फेरि माननीय गृहमन्त्रीज्यूले पनि इन्डाइरेक्टली भन्नुभयो र एउटा सञ्चारकर्मीहरूले पनि एउटा लेख्नुभयो कि चाहिँ त्यो पीडितहरूलाई चाहिँ माननीय गृहमन्त्रीको नाम चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले चाहिँ लेखेर सिकाएर लेख्न लगाएर त्यहाँ चाहिँ उजुरी दिन लागेको भन्ने एक किसिमको आरोप आएको थियो। त्यसमा चाहिँ हाम्रो पार्टीले चाहिँ पार्टी सचिवालयले चाहिँ के हो यसको सत्य तथ्य एउटा हेर्नु पर्यो भन्ने हिसाबले चाहिँ एउटा समिति बनाएको थियो मेरो संयोजकत्वमा। त्यही समितिको प्रतिवेदनको कुरा गर्नुभयो।
त के रहेछ त, के गृहमन्त्रीको ज्यूको विरुद्धमा?
मैले चाहिँ त्यसलाई एउटा हामीले एउटा त्यसलाई चाहिँ म बसेको कारण चाहिँ के भने, किनभने अब एक किसिमले त्यसमा अलिकति न्युट्रल पनि हुनुपर्छ, के हो सत्य तथा साँच्चीकै गर्नुपर्छ भन्ने त्यो प्रतिवेदनमा काम गरिराख्दा पहिलो कुरा त त्यसमा देखियो। मैले चाहिँ त्यो प्रतिवेदनमा त्यो त्यही भन्दैछु, त्यो सिलसिलामा मैले चाहिँ जति पनि मान्छेको नाम जोडिएको थियो, माननीय सांसद सुमना श्रेष्ठदेखि लिएर हाम्रा महामन्त्रीज्यूसँग पनि, त्यहाँदेखि होइन सोभिता गौतमदेखि हामीले अरू अब एकजना शारदा पराजुली भन्ने हुनुहुन्छ हाम्रो नेतृत्वमा, अरू हाम्रा प्रदीप सापकोटा, आशिष थापा, त्यहाँदेखि दीपक बोहराज्यूसम्म र करिब 4 जना पीडितहरूसँग पनि जसको नाम जोडिएको थियो उहाँहरूसँग पनि मैले चाहिँ अन्तर्क्रिया गरेर लिखित प्रश्नावली सोधेर भएका एभिडेन्स जति पनि सकिन्छ त्यो सबै सङ्कलन गरेर हेर्दा त्यो आरोप चाहिँ झुटो साबित भयो।
के देखियो अलि प्रश्न भनिदिनु न डाक्टर साहब।
त्यसमा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेताले उहाँहरू चाहिँ त्यहाँ आउनुभएको सत्य कुरा हो, पीडितहरू सत्य हो भन्दैछु मैले।
ए, पीडितहरू आउनुभएको सत्य हो, गृहमन्त्रीको विरुद्धमा उजुरी दिएको पनि सत्य हो। हजुर,
पीडितहरू चाहिँ त्यहाँ हेल्पको लागि चाहिँ पार्टीमा आउनुभएको त्यो सम्बोधन सुनेर आउनुभएको सत्य कुरा हो। उहाँलाई चाहिँ माननीय सुमना श्रेष्ठले भेट्नुभएको पनि सत्य हो। तर उहाँ चाहिँ आफ्नो नियमित ड्युटीको प्रक्रियामा त्यहाँ हुनुहुन्थ्यो र त्यो सिलसिलामा उहाँले चाहिँ तपाईँले उजुरी दिन सक्नुहुन्छ भन्नुभएको हो। तर कसैले उहाँलाई चाहिँ बसेर लेखाएर सिकाएर गृहमन्त्रीको नाम लेख भनेर त्यस्तो कुनै आधार हामीले भेटेनौँ, त्यो भेटेनौँ। बरु त्यो सिलसिलामा चाहिँ हाम्रो भित्र बरु पार्टीभित्र कसरी व्यवस्थित गर्न सकिन्छ, के कस्ता कमजोरीहरू छन्, हामीले कहाँ कहाँ सुधार गर्नुपर्छ भन्ने कुराहरूको सुझावहरू चाहिँ बरु हामीले छुट्टै किसिमले दियौँ हामीले। तर त्यो प्रतिवेदनमा त्यो आरोप चाहिँ एउटा चाहिँ निराधार भन्ने प्रमाणित भएको छ।
तपाईँको संयोजकत्वमा जुन तयार भएको छ प्रतिवेदन, त्यसले चाहिँ यो कुराहरू चाहिँ प्रमाणित गरेको छ।
मैले त्यो रिपोर्ट चाहिँ पार्टी सचिवालयलाई बुझाएको छु।
जस्तो नि डाक्टर साहब, अहिले अब उपनिर्वाचन त साह्रै लागि नै सक्यो, तपाईँहरूले त अब भनौँ न सर्ट लिस्टेड 9जनाबाट पनि आकाङ्क्षीहरूबाट पनि एकजना डाक्टर लेखजंग थापालाई गर्नुभयो।
हो, एकजना छानिनु भएको छ। हो,
लेखजङको विषयमा उहाँ डाक्टर साहबको विषयमा किन विवादहरू आयो अहिले मिडियाहरू सामाजिक सञ्जालमा
नै यो राजनीतिमा यस्ता त कुराहरू त हुने नै रहेछन्। यो 9 जना उम्मेदवारको यो त एउटा हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा एकदमै राम्रो प्रक्रिया, राम्रो विधि, एउटा चाहिँ कसैको खल्तीबाट कोही उम्मेदवार नहोस् होइन, कसैको आशीर्वादले कोही नहोस्, साँच्चीकै योग्यता भएको, साँच्चीकै सक्षमता भएको मान्छे चाहिँ त्यसमा उम्मेदवार होस् भन्ने एउटा राम्रो प्रक्रिया चाहिँ सुरु गरेको हो, त्यस मान्नै पर्यो। त्यो प्रक्रिया विधिबाट आउँदा डाक्टर लेखजंग थापाको नाम चाहिँ आयो होइन।
आयो
अब त्यसमा हिजो अब दुईटा कुरा उहाँको निस्क्यो, एउटा चाहिँ त्यही बालविवाह भन्ने कुरा, तर त्यसमा चाहिँ पार्टी सङ्गठनमा मैले जहाँसम्म बुझेको छु उहाँले एउटा श्रीमतीसँग दुईटा बिहा गरेको त म पनि खुसी हुन्न त होइन त्यो, तर के भने कति कुरा व्यवहारिकतामा पनि हुन्छ, कानुनी रूपले उसको एउटा श्रीमती हुनु पर्यो भन्ने कुरा हो।
दुईजना श्रीमती
उहाँले एउटा सम्बन्ध विच्छेद भएको त पार्टीमा पनि पहिले नै बुझाउनु भयो त, मलाई लाग्छ आज उहाँले मिडियामा पनि उहाँले सबै कुरा हालिसक्नु भएको छ।
सामाजिक सञ्जालमा फेसबुकमा हाल्नु भएको छ।
त्यस कारणले चाहिँ अब कानुनी रूपले उहाँ एउटा श्रीमतीको श्रीमान हो, त्यसैले त्यसलाई हामीले कानुनी कुनै त्यसमा प्रभाव पर्छ जस्तो लाग्दैन। अब अरू त सानातिना यस्तो उस्तो त
त्यो नौपामा चाहिँ बन्द सूचीमा चाहिँ समानुपातिक प्रदेशमा चाहिँ 9 नम्बरमा,
किन हामीले त अन्तर्वार्ता लिँदा यो लिँदा तिम्रो कतिवटा श्रीमती छ भनेर सोधिराख्ने त कुरा आउँदैन। त्यो सङ्गठनले सुरुमै स्क्रिनिङ गर्दाखेरि सबै के छ भने देऊ भन्दा उहाँलाई पहिले नै त्यो पारपाचुकेको कागज चाहिँ उहाँले बुझाउनु भएको रहेछ। त्यो चाहिँ त्यो मलाई पनि थाहा थिएन।
अब यो नौपामा चाहिँ बन्द सूचीमा उहाँको नाम छ निर्वाचन आयोगमा 79को निर्वाचनमा प्रदेशबाट,
त्यसको पनि त्यो पहिले नै हटाइसकेको छ, त्यो अध्यादेश गरिसकेको छ, त्यो हटाइसकेको छ। त्यो नागरिक उन्मुक्ति पार्टीबाट उहाँले छैन, त्यो इस्यु त छैन।
त्यो इस्यु छैन। भनेपछि
मैले पनि त्यो कुरा सोधेको थिएँ, त्यो चाहिँ मैले पनि सोधेको थिएँ, किन पहिला उहाँ त त्यो पार्टीमा हुनुहुँदो रहेछ, निर्वाचन आयोगमा उहाँको नाम रहेछ भनेर मैले यो प्रश्न सङ्गठनमा उठाएको थिएँ। त्यहाँ चाहिँ मैले थाहा पाएँ कि त्यो कुरा उहाँले हटाएर त्यो हटिसकेको छ, त्यसले केही बाधा छैन,
तपाईँको विचारमा पार्टीले डाक्टर लेखजंग थापालाई फेरि बोलाउनु पर्ने, फिर्ता गरेर अर्को उम्मेदवार गर्नुपर्ने त्यो आवश्यक छैन, त्यसमा चाहिँ तपाईँहरू प्रष्टै हुनुहुन्छ।
पर्दैन, पर्दैन, छैन, छैन। एकदम एकदम प्रष्ट, एकदम प्रष्ट। मलाई लाग्छ हाम्रो प्रवक्ताज्यूले हिजो भनी पनि सक्नु भएको छ त्यो।
डाक्टर साहब, अब जस्तै आज सत्तारूढ दलकै माननीय हृदयराम थानी, उहाँ त सत्तारूढ नेपाली कङ्ग्रेसकै माननीय हो, बडा जोरदार र कडाका साथ चाहिँ सुशासनका कुरा, भ्रष्टाचारका कुराहरू, अहिले सरकारले चाहिँ जहाँ मेन भ्रष्टाचार हुने हो मन्त्री परिषदको क्याबिनेटको निर्णय भन्दै त्यही नै भ्रष्टाचारको चाहिँ नि अखडा छ भन्ने लाइनमा निकै आक्रामक हुनुभयो आज सत्तारूढ दलकै माननीय हृदयराम थानी माननीयज्यू।
हो हो हो।
कसरी हेर्नु भएको छ त्यो हो त अवस्था?
नै मैले उहाँले उठाएको कुरा एकदम सही हो। म उहाँकोसँग 100% म सुरुदेखि नै त्यो उपसमितिमा पनि थिएँ उहाँसँग काम गर्नलाई। त्यो हाम्रो चाहिँ अख्तियार दुरुपयोगको त्यसमा मुख्य मुद्दा चाहिँ नीतिगत भ्रष्टाचारको कुरा थियो नि त। हामीले त्यतिखेर पनि बोलेका हौँ, हामीले हरेक बैठकमा बोलिरहेका छौँ किन त्यसलाई अड्काएको भनेर। यदि हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार हुन दिँदैनौँ भन्ने, तर जहाँ चाहिँ मूल भ्रष्टाचारको अखाडा छ, सबै भएका भ्रष्टाचारमध्ये झन्डै 30-40% भ्रष्टाचार चाहिँ जहाँ चाहिँ यो नीतिगत भ्रष्टाचार भएको देखिन्छ त्यहाँ चाहिँ छुन नदिने भन्ने हुँदैन नि त, त्यसको विरोधमा आउने हुँदैन। त्यस कारण त्यो विधेयकलाई चाहिँ ल्याउनु पर्यो, हामीसँग छलफल गर्नु पर्यो, होइन भने सरकारले फिर्ता लैजाओस् भनेको हो नि त हामीले त। त्यो नभए सरकारले फिर्ता लैजाओस् ल्याउँदैन भने, होइन भने त्यसै त्यत्तिकै अड्काएर राख्न भएन, तिमीले भ्रष्टाचार गर्दिन भन्ने घमण्ड पनि गर्नु भएन, त्यसपछि त्यो बोल्न भएन हामी भ्रष्टाचार गर्छु भन, भ्रष्टाचार गरेर सिद्धिहाल्यो नि, त्यो कुरो त्यो हो नि।
भनेपछि हृदयराम थानी माननीयले आज बोलेको कुरा ठिक हो।
एकदम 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 100% करेक्ट।
जस्तो अब यो कुलिङ पिरियड सक्यो डाक्टर साहब, सभापतिले रामहरि खतिवडाले पूर्व सभापति भन्नु पर्यो अब त
आज सूचना प्राप्त भए अनुसारले त अब राष्ट्रिय सभामा यो कुरा थियो होइन। कुलिङ पिरियडको बारेमा पनि बिचमा अब एमालेका सांसदहरू त्यसको विरोधमा प्रस्तावहरू राख्ने कुराहरू गरेको थियो। त्यति मात्रै होइन, उमेरको अवकाशको उमेरको कुरा पनि उठेको थियो।
हो,
अनि त्यसको बारेमा हामी आज धेरै अलर्ट भएर यहाँ आएका थियौँ। तर सूचना प्राप्त भए अनुसारले राष्ट्रिय सभाबाट अब त्यसको हुन त त्यहाँबाट राष्ट्रपतिजीसम्म पुगिन्जेल पनि के के हुन्छ मलाई थाहा छैन, त्यो त बाटो भएको देखियो नि त होइन, संवैधानिक परिषदको देख्यो नि त हामीले होइन।
ए बाटोमा पनि हुनसक्छ हो।
त्यो पुग्दा पुग्दै पनि के हुन्छ हामीलाई थाहा हुँदैन। तर आज सूचना मैले पाए अनुसारले राष्ट्रिय सभाबाट त्यो चाहिँ उमेरको हद पनि हामीले यहाँबाट जे पारित गरेर पठाएको थियौँ त्यही नै 58 वर्षको राखेको छ र चाहिँ यो कुलिङ पिरियडको पनि 2 वर्षको राखेको छ भन्ने कुरा।
अनि कस्तो दिन आयो, माननीयहरूले यहाँ पारित गरेर पठाएका कुरा पनि त्यहाँ आउँछन् कि आउँदैनन् विधेयकमा भनेर डराउनु पर्ने दिन आएछ है।
न यस्तो यस्तो हुन्छ। त्यसमा चाहिँ अब एउटा समितिले पठायो भन्दा त्यही हुनुपर्छ भन्ने कुरा त नहोला सायद होइन, किनभने अब सरकारको पनि केही कुरा हुन्छ, सरकारले ल्याएको हुन्छ विधेयक, त्यसरी पनि हेर्नुपर्छ। तर के भने जायज कुरालाई नाइ भन्न पाइँदैन भन्ने कुरा हो। त्यो जायज कुरालाई हटाएर नाजायज कुरा राख्न पाइँदैन, गलत कुरा राख्न पाइँदैन, देश र जनतालाई नकारात्मक असर दिने कुरा राख्न पाइँदैन भन्ने मात्रै हो। न त समितिले भनेको कुरा सबै उहाँहरूले अपनाउनुपर्छ भन्ने पनि वास्तवमा हुँदैन, किन समिति पनि कहिलेकाहीँ गलत हुनसक्छ नि त फेरि। त्यसैले यो सबैको, त्यसैले त प्रतिनिधि सभा, राष्ट्रिय सभा, राष्ट्रपतिसम्म पुग्नुपर्ने, नेपाल सरकार हुनुपर्ने, यो सबैले गरेर सबैको नियत ठिक भयो भने चाहिँ त्यो ठिक चिज निस्किन्छ नि त। यहाँ त नियत खराब भएर गडबड हो नि त।
भनेपछि अब कुलिङ पिरियड चाहिँ तत्कालीन सभापति रामहरि खतिवडाले नैतिक रूपमा जिम्मेवारी लिनुभयो, अब सकियो। त्यहाँ अरू बदमासी गर्नेहरूको चाहिँ के भनेर आउँदैन, त्यत्रो संसदीय छानबिन समिति बन्यो।
नै त्यो त मैले आज पनि मैले बोलेँ, त्यत्रो संसदीय छानबिन समिति बन्यो। मैले हाम्रो पूर्व सभापति रामहरि खतिवडाको चाहिँ मैले बरु म प्रशंसै गर्छु।
तपाईँले धन्यवादै भन्नुभयो रामहरि खतिवडालाई
मैले सदनमा पनि भने, मैले आज पनि भने, जे होस् एउटा सुसंस्कृत राजनीतिक अभ्यास उहाँले देखाउनु भयो। जे भए पनि उहाँको गल्ती भए पनि नभए पनि सभापति भएको यो नाताले उहाँले चाहिँ त्यसको जिम्मेवारी लिनुपर्छ र लिनुभयो र नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो। त्यो चाहिँ त्यसको म सम्मान नै गर्छु मैले होइन। तर सँगसँगै अर्को कुरा मैले के भन्छु भने यत्रो ठुलो त्रुटि भएपछि सदनमा एउटा संसदीय समिति छानबिन समिति बनिसकेपछि त्यसले प्रतिवेदन दिइसकेपछि अनि उसलाई राजीनामा गरिदिने, अर्कोलाई चाहिँ सरुवा गरेर प्रमोसन गरेर सरुवा गरिदिने, अनि त्यो त that's not the end, त्यो सुशासन होइन भनेर मैले आज पनि बोलेको छु।
गर्ने,
त्यो को को कल्प्रिट हो त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्यो नि त, नत्र भने यत्रो समिति बनाएको यत्रो कुरा गरेको केही अर्थ रहँदैन। यो त फासफुस कुरा हुन्छ, यस्तो कुरा चाहिँ गुड गभर्नेन्स होइन, त्यो प्रष्टै हो, त्यो चाहिँ त्यसमा दुई मतै छैन।
यो गुड गभर्नेन्स होइन। हस्, thank you doctor साहब। हस्।
हस्, धन्यवाद।